हेलो एभ्रिवान, नमस्कार। अनि मेरो युट्युब च्यानलमा हजुरहरू सबैलाई मैले स्वागत गर्न चाहन्छु। आज मिति 2082 साल चैत महिनाको 1 गते, एकादशीको दिन रहेको छ साथीहरू है। आज 1 गतेको दिन एकादशीको दिनमा हामीले एउटा गाउँमा यस्तो प्रोग्राम सिर्जना गरेका छौँ कि जहाँ दिदीबहिनी, आमा, हजुरआमाहरू मिलेर हरेक एकादशीमा एउटा घरमा भेला भएर होइन, एउटा धार्मिक हिसाबले अब एउटा आध्यात्मिक बन्ने, अब त्यो एक दिनमा चाहिँ अब भजन कीर्तन गर्ने होइन, एउटा आफ्नो संस्कृतिलाई जोगाड गर्ने तरिकाले हाम्रो गाउँमा माटीकोरेमा एक किसिमको एउटा व्रत आयोजना हुने गरेको छ। र त्यसै व्रतको अवसरमा आज मेरो घरमा सबैजना भेला भएर रमाइलो गर्दै पूजाआजा गरेर होइन, एकादशी व्रतमा तुलसीको पूजा गरेर होइन, भजन कीर्तन गरेर एउटा रमाइलो वातावरण, एउटा रमाइलो क्षण, एउटा भनौँ न रमाइलो भेटघाट होइन, सबैलाई समावेश गरेर आयोजना गरिने एउटा कार्यक्रम रहेछ। र त्यही कार्यक्रमको अवसर आज मेरो घरमा पर्न गएको हुनाले मेरो घरमा पनि धेरैजना आन्टी, दिदी बहिनीहरू, हजुरआमाहरू जम्मा भइसक्नु भएको छ र कार्यक्रम अगाडि बढाउनलाई उहाँहरू तत्पर अगाडि हुनुहुन्छ भने म चाहिँ अब त्यहाँ समावेश हुन जाँदैछु। अब समावेश हुन जानुभन्दा अगाडि तपाईँहरूलाई मैले जानेको केही कुराहरू मैले हजुरहरूलाई भनेँ होइन। त्यस्तै छ, मैले पनि नुहाइधुवाइ गरेर टिका सिका लगाएर पूजा गरिसकेँ। सो अब हामी कस्तो हुँदो रहेछ त, के गर्नु हुँदो रहेछ त, आजको उहाँहरूको कार्यक्रम होइन, उहाँहरूको पूजा कसरी सम्पन्न गर्नु हुँदो रहेछ, भजन कीर्तन कसरी गाउनु हुँदो रहेछ, के के हुँदो रहेछ भनेर त्यसलाई अवलोकन गर्न जाँदैछौँ। सो राम्रोसँग हेरिदिनु होला। हजुरहरूको गाउँठाउँमा पनि यस्तो कार्यक्रमहरू गरेर होइन, एक दिन भए पनि मन शान्ति होइन, आनन्द धार्मिक हुन सिकौँ सबैजनाले, हुनु पनि पर्छ। यो स्वास्थ्यको लागि पनि राम्रो, शिक्षाको लागि पनि राम्रो, धेरै कुरामा राम्रो देखेको छु मैले। सो let's go है त।
परे शिर निहुराए, हातपछि राखी साष्टाङ्ग दण्डवत गरे। हे देव देवताको बास, जान्छु न म पनि कैलाश। हे देव देवताको बास, जान्छु न म पनि कैलाश। हे देव देवताको बास, जान्छु न म पनि कैलाश। हे देव देवताको बास, जान्छु न म पनि कैलाश। हे देव देवताको बास, जान्छु न म पनि कैलाश।
तरिकाले व्रत गरेको छु नि आमा आज। हातमा ढोग्नु हुन्छ, भयो।
जन्मिँदा तिमी रित्तै आयो, मर्दा खाली जाने हौ। बाँचुन्जेल तेरो र मेरो केका लागि गर्दैछौ।
भक्तजनहरूको प्रवेश।
खाली जाने हौ, बाँचुन्जेल तेरो र मेरो केका लागि गर्दैछौ। दुई दिनको जिन्दगी यो हाँसेर बिताऊ, रिस राग घमण्ड घृणा सबै हटाऊ।
नाच्नु न।
जिन्दगी यो हाँसेर बिताऊ, रिस राग घमण्ड घृणा सबै हटाऊ। हरि बोल, हरि बोल, हरि बोल, हरि बोल, सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरि बोल, हरि बोल, हरि बोल, हरि बोल, सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल।
लागि तयार गरिएको फलार। यो चाहिँ हाम्रो एकादशी व्रतमा गरिने एउटा धार्मिक कार्यक्रम भनेर बुझ्न सकिन्छ।
अब म के गरौँ? तैपनि हे कल्याणी, श्राप हटाउनलाई मेरो कुरो सुन। चैतको कृष्ण पक्षमा जो शुभ एकादशी हुन्छ त्यसको नाम पापमोचनिका हो।
हजुरआमा आउनु यता बस्नु।
त्यसको सबै पापलाई नाश पारिदिन्छ।
ए तेरिका,
हे सुभ्रु, त्यसै एकादशीको व्रत गर्यौ भने तेरो पिशाचत्व नाश हुनेछ। त्यस मञ्जु घोषालाई तब मेधावीले भने, हे बाबा, मैले अप्सराका साथ रमण गरेर ठुलो पाप गरे। हे पिताजी, जे गर्दा त्यो पाप नाश हुन्छ त्यस्तो प्रायश्चित बताइ बक्सियोस्। तब च्यवन ऋषिले भन्नुभयो, हे पुत्र, चैतको कृष्ण पक्षमा पापमोचनी नामको एकादशी पर्छ। त्यस एकादशीको व्रत गर्यो भने समस्त पाप नाश हुन्छ। आफ्ना बाबुको यस्तो कुरो सुनेर ती मेधावीले त्यो उताको व्रत गरे। त्यसै व्रतका प्रभावले उसको पाप नाश भयो अनि ऊ फेरि पुण्यवान भयो। झिम झिम कृष्ण नझिम्क्याउ परेली भुसुक्कै हुन्छु म।
तिमी पनि उठ्नु पर्यो नि त।
झिम झिम कृष्ण नझिम्क्याउ परेली भुसुक्कै हुन्छु म। माया जाल बुन्छु म बुन्छु म, माया जाल बुन्छु म। झिम झिम कृष्ण नझिम्क्याउ परेली भुसुक्कै हुन्छु म। झिम झिम कृष्ण नझिम्क्याउ परेली भुसुक्कै हुन्छु म। मथुरा जेलैमा, मथुरा जेलैमा मागेको फुल भदौको बेलैमा, भदौको बेलैमा। मथुरा जेलैमा, मथुरा जेलैमा लागेको फुल भदौको बेलैमा, भदौको बेलैमा। कृष्ण नझिम्क्याउ परेली भदौकै बेलैमा। झिम झिम कृष्ण नझिम्क्याउ परेली भुसुक्कै हुन्छु म। वृन्दावन माया जाल।
अलि माथि लानु न माइकलाई पनि, अलि माथि क्या माइकलाई पनि।
गोपिनीलाई रसैमा नचायो, रसैमा नचायो, नयाँ सालमा हामीलाई फसायो, हामीलाई फसायो। झिम झिम कृष्ण नजिकौ परेली भुसुक्कै हुन्छु म। झिम झिम कृष्ण नजिकौ परेली भुसुक्कै हुन्छु म।
अलि माथि लानु न माइकलाई पनि, अलि माथि क्या माइकलाई पनि।
गोपिनीलाई रसैमा नचायो, रसैमा नचायो, नयाँ सालमा हामीलाई फसायो, हामीलाई फसायो। झिम झिम कृष्ण नजिकौ परेली भुसुक्कै हुन्छु म। झिम झिम कृष्ण नजिकौ परेली भुसुक्कै हुन्छु म।
माला नागाको शरीरभरि खरानी छ भोले बाबाको। शिरमाथि शिवजीको चन्द्र झलल। बगेकी छन् जटाबाट गङ्गा सलल। देवताका देव प्रभु महादेव। ऋषि मुनि सबै गर्छन् हजुरको सेवा।
वाउ, रमाइलो क्या साथीहरू। ओहो बडो यो हाम्रो आमा दिदीबहिनी होइन, हजुरआमाहरूको यो रमाइलो, यो आध्यात्मिक देखेर मनै प्रसन्न भएको छ। यो मलाई एकदम बहुत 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 मन परेको छ साथीहरू है। अब त्यहाँनिर अलिकति हल्ला हल्ला पनि भयो अनि ठिक छ। We appreciate this culture होइन। हामीलाई यस्तो भाइब्स होइन, हाम्रो आउने जेनेरेसनको लागि पनि अब उनीहरूले पनि केही बुझ्नुपर्छ, उनीहरूले पनि केही सिक्नुपर्छ। हिजोको दिनमा यस्तो भएको थियो, भोलि पनि हामीले आफ्नो धर्म संस्कृति बिर्सिनु हुँदैन भन्ने कुरालाई चाहिँ एकदम राम्रोसँग अब हाम्रो दिदीबहिनी आमाहरूले चाहिँ प्रस्ट्याउँदै आउनुभएको छ र सबैले सिक्दै जानुपर्छ यो कुराहरू होइन। एक दिन भए पनि हामी आध्यात्मिक धार्मिक बन्नु सक्छौँ भन्ने कुरा यो यहाँबाट पनि पुष्टि भएको छ। एकादशीको दिन यस्तो दिनहरू धेरै आउँछन्, तर एकादशीको दिनमा पनि यो आउँछ। अब अर्को कुनै उसमा अब आफ्नो कार्य हुन्छ, त्यो राम्रो छ, तर हाम्रो हिन्दू धर्मको एकादशीको दिनमा हामीले यो भजन कीर्तन चाहिँ एकदम we appreciate है, सबैजनाले एप्रिसिएट गरिदिनु होला। एकदम रमाइलो लाग्यो उहाँहरूको लगनशीलता, उहाँहरूको धर्मप्रतिको आस्था होइन, विश्वास एकदम राम्रो छ। ठिक छ। उता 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 तयार गरिदिनु ल। म चाहिँ यहाँ अब हाम्रा भक्तजनहरूको लागि खाजा होइन फलार सेट गर्दैछु। ए हामी आउनुभयो। हेलो आन्टी,
यहाँ के भन्छ पैसा ठिक पार्न आएको हामी।
म यहाँ म पनि सहयोग गर्दैछु आज एकदम फलार सेट गर्नको लागि। यहाँ म तयार गर्दैछु, आन्टी सहयोग गर्न आइसक्नुभयो।
रहेछ नि त गिलास भइहाल्छ।
हो त्यहाँ छन्, अरू प्लेट पनि छन्। अब
यस्तो प्लेटमा कि फाल्तु प्लेटमा दिउँ हौ?
लगाऊ न कति के हुन्छन्।
यसमा त नदिउँ है, ठिक पारेर मैले के।
जगदीश हरे। हामी पनि छौँ यता। ओम जय जगदीश हरे।
बोल्नुहुन्छ अन्तिममा है।
अनि यहाँ सकेकै छैन नि।
गुप्तेश्वर शिव की, क्यामकेका शिव भगवान की, भुलभुलेका नागराजा रानी नगिनी की, उपपका सिद्ध सिद्धारी मालिका देवी की, हलेश्वर शिव की, बुधेश्वर शिव की, पशुपतिनाथ की, सिद्धेश्वर शिव की, गुहेश्वरी माता की, सतारमेश्वर की, बुद्धेश्वर की, गोकर्णेश्वर की, कोटेश्वर की, चन्द्रेश्वर की, डोलेश्वर की, ओमकारेश्वर की, आनन्देश्वर की, रंगनाथ भगवान की, जगन्नाथ भगवान की, बद्रीनारायण की, की, रामेश्वर की, डोलेश्वर त भनेको के अरे
सम्पूर्ण देवता की भन्नु न।
अयोध्याका राम की, नदी ऋषि की, पराग गुरु शिव की, सरस्वती गङ्गा की, यमुनाती गङ्गा की, रुद्रमती गङ्गा की, हर्की गङ्गा की, मनीषा देवी की, रामेश्वर की, वृन्दावन गोकुल की,
जय हो, जय।
देवघाटका 33 कोटी देवी की,
जय हो।
त्रिशूली गङ्गा की, कृष्ण गण्डकी माता की,
जय हो। अलि तल हजुरआमा।
राम लक्ष्मण की,
जय हो, जय हो, जय हो,
कालिका सप्तकन्या कालिका की,
जय हो,
विष्णु लक्ष्मी की, 33 कोटी देवी की,
जय हो, जय हो। राधे राधे।
सबै समस्त भक्तजन की
जय हो।
राधे भन्ने की जय।
आज आनन्द की राधे राधे। बस। हो। राधे राधे। जय हो, जय हो, जय हो। के छ? ओहो ओहो।
यहाँ पनि फोटो खिचेको भए हुन्छ नि त भाइ।
व्रत थाहा छ, 24 घन्टा भयो मैले नआएको। ए, मैले 24 घन्टा भयो भात नखाएको। हिजो बिहान खाएको, त्यसपछि खाएको छैन। के चाहिँ? ए होइन, हिजो बेलुका अरू अरू खाइयो, खाना खाइएन, त्यही भएर भनेको मैले।
हाँस्नु नि एकचोटि।
माइली आइनछिन्,
त्यही त बिचरा।
माइली पनि आइनछिन्।
माया फोटो नखिच्नु अरे क्या ठुलो मम्मीको।
लाउनु हुँदैछ,
ए यसो गर्नु त, जिब्रो बाहिर झिक्नु यहाँबाट। अनि
ओठ हेर्न यहाँ ओठ।
ए तपाईँ भाइरल हुनु होला है।
किन उ गर्नुभयो?
खिचेको छैन, मिलाउँदैछु।
हरि बोल।
अब चाहिँ नि खाजाको समय भएछ।
जन्मिँदा तिमी रोक्दै आयो, मर्दा खाली जाने हौ, बाँचुन्जेल तेरो लागि गर्दैछौ।
राम्रो छ, राम्रो छ।
जन्मिँदा
सेवा नै धर्म हो।
मर्दा खाली जाने हौ, बाँचुन्जेल तेरो र मेरो के लागि गर्दैछौ। दुई दिनको जिन्दगी यो हाँस र रिस राग घमण्ड घृणा सबै हटाऊ। दुई दिनको जिन्दगी यो हाँस र रिस राग।
भाग्य माइनले धेर पाउँछन् के, हाल न अर्को पनि हाल्नु एउटा एउटा। ल ल पुग्यो भने त यो नगर्नु,
है। अस्ति हामीले देवी माया कार्की प्लस रेणुका दिदी को आमालाई भेट होइन, उहाँ खसेको बेलामा जाँदाखेरि हामीले त्यो बनाएका थियौँ नि त, फ्रेम बनाएको थियौँ। त्यो फ्रेम बनाउँदाखेरि र फलफुलहरू के ल्याएको थियो, फलफुल र सहयोग गरेर 2000 पैसा चाहिँ हजुरआमाको लगाएको छ। आज दिनुपर्ने भयो त्यो पैसा, सबैजनाले सोध्नु होला, सुन्नु होला। जम्मा 4030 भएको छ। अब हजुरआमालाई दिँदाखेरि 2030 बाँकी रहन्छ होइन। मेनुका गिरी हौ।
राम्रोसँग बोल्नु है। खाएको त मन पराउँछ नि त। त्यही त भनौँ भन्दै थिएँ, तपाईँले विचार गर्नुभएको रहेछ।
छेउवार क्या, छेउवार त्यो सबिना सरिताले नानी पाएको छ अहिले चाहिँ त्यहाँ छेउवार बसेकी छे होइन, त्यहाँ त्यसलाई भेट्न जानुपर्छ पर्दैन। अब त्यो पनि भन्नु है त्यो, किनभने हजुरआमा यहाँसम्म आएकै हुन्, हजुरआमा भएर गइरहेछिन्। अब यो हाम्रो एउटी नातिनी पनि हो, त्यो हाम्रै घरमै बसिदिने।
लु लु सबैजना लाग्नुभयो। ह्याप्पी एकादशी। आमाको मनोकाङ्क्षा पुरा भयो। हामी धेरै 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 खुसी छौँ है।
घर बनाएर बस्यो भने हामी जानुपर्छ।
आमाहरूको एकदम ल आफ्टर कीर्तन यो हाम्रो चाहिँ यो सरसफाइ अब चट्ट लगाएर यो कीर्तन सके पछाडिको सरसफाइ भनेको के आमा, खोले चाहिँ राम्रो हुने भयो। खोले कायदा भयो, भैँसीको दुधै बढ्ला जस्तो पो लाग्छ त मलाई त कता कता।
पनि छु यहाँ, के टेन्सन।